ध्यान भङ्ग गर्न यहाँ आवासात आउँदाखेरि माताजीको चाहिँ झसङ्ग हुनुभयो। उहाँकै शरीरबाट पाँचवटी कन्याको रूपमा उत्पत्ति भएर माता पार्वती त शिवजीले दर्शन दिएपछि जानुभयो। तिनै पञ्चकन्याको यहाँ बास छ। सत्ययुगमा त्रेता द्वापर पूजा भएन, कलियुगको सुरुमा चाहिँ भेडीगोठको भेडा लुकाइदिएर म यहाँ छु भनेर पूजा विधिहरू सबै भेडी गोठालालाई सिकाइदिएर अनि त्यस पछाडि पूजा भएको यही कथा छ।
हजुर, यो स्थापना भएको तपाईँलाई केही जानकारी छ यहाँको मन्दिरको स्थापना यसको यति अथवा मिति भन्नु मिल्छ हजुर?
त्यो मिति केही पनि छैन, त्यो मिति केही पनि छैन। अब हामीले विक्रम सम्वत 1316को घन्टी चाहिँ भेट्यौँ। त्यसले दुईवटा कुराको प्रमाण दियो। त्योभन्दा अगाडि घन्टी पनि हुँदो रहेछन् त्यति बेला भन्ने एउटा प्रमाण र त्योभन्दा अगाडिदेखि पूजा भएको रहेछ भन्ने कुरा। अब यो त कलियुगको सुरुदेखि नै पूजा भएको हो हजुर। अनि यहाँ कहिलेदेखि के हो भने यहाँ किंवदन्ती केही पनि छैन
भनेपछि अहिले 1300देखि नै चाहिँ अहिले यहाँ पुज्दै आइएछ।
हजुर। अब कलियुगको सुरुदेखि नै भनेपछि त हाम्रो अब अहिले त अब हाम्रो कलियुगको आयु भनेको अहिले 5000 5500 वर्ष हो। अब पहिलेदेखि नै पूजा चाहिँ भएको हो, तर यसरी प्रचार प्रसार थिएन। अहिले 10-12 वर्ष भयो अब पाथीभरा समितिले प्रचार प्रसार गरेर अब बाटो पनि अलिकति त्यहाँसम्म आयो। अब हाम्रो अस्ति मङ्सिरमै कालोपत्रे सक्नुपर्ने हो, तर अब नेपालमा काम यस्तै हुन्छ। तर अब द्रुत गतिले काम अब यो भदौदेखि चाहिँ गर्ने भनेर सहमति भइसकेको छ। हेरौँ अब भक्तजनहरूलाई सहजताका लागि काफ्लेपाटीसम्म कालोपत्रे बाटो आइदियो भने धेरै सहज हुन्छ। पाथीभरा समिति यसमा लागि परेको छ।
मैले पनि यो तल्लो बजारदेखि चाहिँ यो तल्लो फेदीसम्म आउन चाहिँ निकै सघस लाग्यो होइन। यो चाहिँ अब मैले यहाँ मेरो च्यानलबाट प्रचार हुन्छ कि अथवा अन्यबाट कसले सुन्नुहुन्छ होइन, यो चाहिँ अलिकति जीर्णै लाग्यो। तपाईँको चाहिँ बजारदेखि चाहिँ तल्लो फेदीसम्म आउनलाई चाहिँ अहिले चाहिँ निकै गाह्रो छ। तपाईँको फोर व्हिल गाडीले चाहिँ बिगर अरू तान्नु नसक्ने स्थितिमा चाहिँ यो बाटो चाहिँ स्थानीय सरकारले कि अथवा यहाँ समितिले कसरी यो हुन्छ त्यो चाहिँ बाटो चाहिँ राम्रो चाहिँ अलिकति हेर्नु पाए राम्रै बारेमा केही जानकारी गराउनु कि भनेर चाहिँ अलिकति तपाईँलाई चाहिँ मैले चाहिँ जानकारी।
ठिकै छ। माता पाथीभरा भनेको चाहिँ माताजीको माता पार्वतीले चाहिँ को चाहिँ यहाँ पार्थिव शरीर उहाँले चाहिँ शिवजीलाई तपस्या गरेर बसेको हुनाले उहाँको पार्थिव शरीर लिइसकेपछि यसलाई चाहिँ सडक विभागले काम गरिराखेको छ। अब अहिले तत्काल यो हिलो भएको कारण चाहिँ के भइदियो भने बाटो बढाउने भएर माथिको बाटो चाहिँ निकालेर चाहिँ हाम्रो त्यो सोलिङमा हालिदिएको हुनाले अनि त्यसले गर्दा चाहिँ चिप्लो भएको। हाम्रो सुकेटारदेखि काफ्लेपाटीसम्म यही तपाईँहरूले चढाएको भेटीबाट पाथीभरा समितिले सोलिङ गरिसकेको छ, गाडी कहीँ फस्दैन थियो। तर त्यही नयाँ माटो भएर चाहिँ अहिले त्यस्तो भएको हो। हस्।
हजुर, हस्, धन्यवाद।